यता नि हगिरहेछ कहाँ को यस्तो हिम्मतवाला यार। उही यहाँ पनि रहेछ। हग्ने चाहिँ को हो क्या त्यसरी? छ्या, राम्रोसँग बस, धेरै छिटै आउनु, यहाँ छ काम छैन बसेर। कति महँगो दिनु भनेको त खानु भए खानु, नखानु भए नखानु दिन्छ। कस्तो कस्तो हुन्छ व्यापारीहरू। खाने घर पुग्ने अब यही खाएर।
तिमी यत्रो ज्ञानी मान्छे, यत्रो बुझ्ने मान्छे हेर त, हामी त
कस्तो मजाले भन्नुभएको यार, म त मक्कै हो जुझे भइहाल्छु। हेलो साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि अमर लिम्बू ब्लगमा। अब चाहिँ म घर जाँदैछु, अब काठमाडौँलाई बाई बाई भन्ने दिन आइसक्यो नि। ऊ निस्क्यो नि। ल राम्रोसँग बस, धेरै छिटै आउनु, यहाँ छ काम छैन बसेर। ल गएको, ल राम्रोसँग बस। ल ल यार, ल म पुगेर उयो गर्छु नि। अब चाहिँ लाग्यो। हाँ? ल मलाई चाहिँ गाडी पर्खिरहेको छ सिटीमा होइन, ए सिटी स्क्वायर मलमा गाडी आइसकेको रहेछ क्या। हजुर, यहाँ हेर्न सक्नुहुन्छ है, काठमाडौँ सहर चाहिँ यस्तै छ साथीहरू। गाडी चाहिँ अस्तिकै परेछ, अस्ति आएकै। म अस्ति आएको थिएँ नि त, चिन्नुभयो? दाँत पनि मसाउनु पाइनँ। म त उठ्नै भएको छैन होला, फोन उठाउनु भएन। अनि फेरि आज फेरि कस्तो सुतेछु क्या।
काठमाडौँमा जाडो छ कि?
जाडो नि त, अनि साथीले उठाएर थिएँ, म त मरेको सुतिरहेको थिएँ। एकैचोटि जुरुक्कै उठ्यो, उसले उठाउने थिएँ, केही उयो नै थिएन क्या। दिदी आउनु भएछ है यहाँ सामान लिएर। यो के पो भन्छ यसलाई?
अब अहिले गर्नु नि, किन गर्नुभएको त?
ए सुरुमा चाहिँ सुन्नु, सुरुमा चाहिँ किन्नु अरे अनि मात्रै भिडियो गर्नु अरे क्या। यो किन्दै गरेको भिडियो गरेको क्या मैले।
ए ल।
यसको कति हो? मलाई फेरि यसको पैसा थाहा छ नि, फेरि यसको पैसा त फेरि।
280 लानु, मिलाइदिन्छु।
यसको पैसा त मलाई थाहा छ नि फेरि। हिजो भर्खरै मलाई कति दिँदै थियो यहीँनिर।
200मा।
200 त दिएको थिएन, सानो तल घटेको थियो, तर तपाईँले सानो भन्नुभयो।
बोनी लगाइदिएको खान्छु।
बोनी लगाइदिन्छु कि यतिमा हेर्नु, तर तपाईँको उयो हुन्छ कि न?
के?
क्युआरहरू छ छैन?
ऊ यहाँ दाइकोमा गरिदिनु, कसैकोमा दाइकोमा ल। खानुहुन्छ दाइ? के?
यति हिजो फेरि यति दिँदैछ नि मैले, भोलि मात्रै किन्छु भनेर अन्त।
यो?
अँ।
भएन।
आमा क्या अझै घट्छ कि क्या हो, मै मुर्गा भयो क्या हो।
भाइले त मलाई।
अनि यो उयो दिन्न, के भयो? अनि यो सुन्न।
नगर्नु न।
केही हुँदैन हौ। तपाईँ घर कहाँ भन्नु त?
नहालिदिनु नि उसमा त।
ल दिदीकोमा हाल्दिनँ है, मैले त्यस्तो बनाएको मात्रै र म काटेर म आफ्नै मात्रै हाल्छु ल। यो कसरी हो? यो त मलाई कसरी हो? योभन्दा ठुलो दिएको मलाई त।
यो सबभन्दा ठुलो हो भाइ।
मलाई त तिनवटा दिएको थियो अस्ति नै, कति भन्नु न? 100 दिएको थियो तिनवटा।
तिनवटा त आउँदैन है।
तिनवटा, तिनवटा।
आउँछ बाबा, यो चाहिँ आउँछ।
यसरी तिनवटा दिएको थियो यसरी।
आउँदैन नि, हेर, हामी 5 रुपियाँको लागि हिँड्ने हो।
यो त होइन, यो त्यो ठुल्ठुलो थियो। 5 रुपियाँ हान्नु त हामीलाई त अस्ति त सानो मुर्गा बनाएछ त, आमा ल बाबा भनेर यति किनिदिउँ भरे त ल बाबाले त अनि अर्को आउँछ त, अबि तिमीलाई ठगेछ दिन्छ भने के भन्नु, म त यति यहाँ दिन्छु दियो।
के खाएको?
हजुर मलाई क्या मेरो पेट उयो हुन्छ नि त, गाडीमा सक्दिनँ क्या। यो कसरी हो?
260को हेर्नु त, हामी पनि 5 रुपियाँको लागि हिँड्ने सानो।
त्यस्तो नभन्नु न हौ,
सयमा दुईटा हो। तपाईँलाई किन राख्नु?
यो त 100मा दुईवटा 5 रुपियाँको गोटा भइहाल्यो नि हौ।
गरिदिनु न अनि मलाई आनन्द लाग्छ।
ल मैले यो मात्रै लगेँ ल। कति भन्नुभयो? 150 होइन?
अब
यो भनेको 300 भन्ने जस्तो लाग्यो क्या हो। आम्मा, झन्।
यसलाई पनि एउटा 160को 100मा लगाइदिन्छु ल, राख।
तपाईँ यता आउँदा हेर्नु न, यी राम्रो खालको दिँदैछु म।
ज्याउनु त लु। यो चाहिँ सबैभन्दा राम्रो।
तपाईँले त हात हेर्नुहोस् न, तपाईँले किन ढाँट?
अँ, यो त होइन, यो सबैभन्दा राम्रो।
त्यही 100को दुइटा लानु नि त्यसो भए।
ल अब केही थाहा छैन हो साथीहरू, अब राम्रो त भन्नुभयो। यो राम्रो हो र?
हो।
होइन होला।
हो, लानु, 300मा त्यो दुइटै लानु। त्यो पक्रिनु।
हजुर, यो कति अरे? मैले झन् बढाएको जस्तो लाग्यो।
तपाईँले भनेकोमा दिनु बोनी हो बाबु, मेरो फर्स्ट आउनु।
खोइ कसकोमा हाल्नु भन्नु त?
यहाँ उ त्यहाँ दाइकोमा आउनु।
हेर्नु है, यहाँ हेर्नु, मैले यो कति भयो भने नि 100 नढाँटी बुझ्नै हुँदैन रहेछ यार।
ल भन्नु,
यति होइन, यो चाहिँ एकले गर्नु है।
कति भन्नुभयो?
यतिको आज।
नभन्नु, 500को आधी 250 भन्नुभयो। आउँदैन।
नखुलाउनु न, यस नखुलाउनु न हौ।
किन बनाउनु भएको छ यो भाइ त भन्नु।
भन्नु न।
यो यता हेर्नु न, मैले 300को हो, 250मा लानु, 320को हो, त्यो 150मै लानु। तपाईँलाई पनि फाइदा भयो, मलाई बोनी लाग्यो।
त्यही त भनेको, अनि कतिमा लग्नु अरे?
फर्स्ट बोलेको त्यो 200 400।
फेरि आमामा, मलाई त मुर्गै बनाउनु भयो त हौ।
भाइ हेर त, यस्तो 5-10को लागि पो।
यहाँ सुन्नु न एकछिन, अब यो तपाईँले कति भन्नुभएको थियो अघि? 280। अनि मैले यस्तो गर्दाखेरि तपाईँले 300 सम्झिनु भएछ। म त 50को हिसाबले गरेको नि त यो त।
ल ल,
अनि ठिकै हो त, यहाँ त नि 100 रुपियाँ भनेपछि अनि 250 भएन?
कस्तो 100 होइन नि त भाइ, यो 100को दुइटा। भाइले त के गर्यो, अब गाडी जान्छ अनि मलाई
लु गाडी जान्छ, लु 250 लु गरिदिइहाल्नु, गाडी गइहाल्छ।
आउँदैन नि सानो, त्यस्तो चाहिँ नभन न। हामी अन्त मैले साउलाई दिनु पर्दैन। तिमी यत्रो ज्ञानी मान्छे, यत्रो बुझ्ने मान्छे, हेर त, हामी त माग्नेलाई
कस्तो मजाले भन्नुभएको यार, म त मक्कै हो। 250 लु।
आउँदैन क्या सानो, मेरै पर्छ 400।
हिँड्नु लु,
भगवान् मेरो ऊ भाइ आउँदैन।
हिँड्नु न, त्यस्तो चाहिँ कुरा नगर्ने। यहाँ के भयो यार? फोन पे हान्नु पर्यो ल।
अब के बनाएर
झन् मैले झन् ओपनिङ गरिदिइरहेको छु, बन्की गरिरहेको छु, अनि तपाईँ खुसी हुन्छ र अझै दोकान चाहिँ हान्नु खोज्नुहुन्छ। फेरि मैले किनेको त फेरि
400
पुरै सबै बिक्री हुन्छ नि फेरि।
400मा है, नखाउने।
अहिले कत्रो बढाउनु भएको अहिले, म त फिर्किन्छु नि फेरि। ल बल्ल बल्ल बार्गेनिङ मिल्यो यार, अब चाहिँ लाग्यो। ल बल्ल बल्ल मिल्यो मेरो है बार्गेनिङ। अब यो मात्रै दिनुभयो, झोला पो दिनु भएन त यार। गफै गफमा राम्रो भन्छ यार, केही थाहा हुँदैन। अहिले चाहिँ कति सस्तो सस्तो दिनेहरू हुन्छ। धम्की दिँदै हुन्छ यो दिदीले। अघिसम्म चाहिँ सामान नकिन्दाखेरि चाहिँ गर्नु गर्नु अरे, अहिले किनिसकेपछि त भिडियो नहाल्नु दिन्छ त। अघि चाहिँ गर्नु गर्नु अरे।
चिया पिउनुहुन्छ? चिया, कालो चिया, दुध चिया? भाइ, चिया पिउने, लेमन टी?
हजुर।
चिया पिउनुहुन्छ? नपिउने?
अँ, हिमाल देखिँदो रहेछ बबाल, सानो देखिरहेछ। कहाँ आयो थाहा नै छैन, सुतिएछ। ल साथीहरू, अब पेटले चाहिँ खा खा भनेर अब ल्याउनै पर्यो। उता ब्रदरलाई ल्याउनु लगाएर। खानु ने बाजे? हजुर, खानुपर्छ। यो म यस्तो गाडीहरूतिर हिँड्दाखेरि के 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 खानु सक्दिनँ, निस्किहाल्छ। त्यही भएर बिस्कुट चाहिँ खानु खोजे हो। लु उता बाजे त खानु हुँदैन होला, खानु ने? कस्तो खालको बिस्कुट यो त दिएकै थिइनँ त।
दाजु कति वर्ष पुग्नुभयो? 4 साले?
78 लाग्नु, 78।
हाम्रो बाजे त कतिको हुन्छ हौ? 94 हुन्छ। अहिले त बितिसक्नु भयो, भर्खरै बित्नु भएको। स्याहार सुसार गर्ने मैले। बुढो भएपछि त गाह्रो हुँदो रहेछ नि त। हेर्ने मान्छे हुँदैन। हिँड्नु मन लाग्दो रहेछ, हिँड्नु नसक्दाखेरि। ओहो, एक्सिडेन्ट भयो यार। यहाँनिर बाटो बनाउँदै रहेछ, अब त अनि टाइम त लाग्छ होला। त्यही भर्खरै खनेको यार। टाइम लाग्छ साथीहरू, अब जाम लाइन लगाइसक्यो गाडीहरू। जाम। दिउँसो यसरी गु हग्ने को हो? हेर्नु त यहाँ, हामी यता नि हगिरहेछ। कहाँ को यस्तो हिम्मतवाला यार? बी यहाँ पनि रहेछ। कहाँ गनायो भनेको त। कस्तो कस्तो हुन्छ हग्ने मान्छेहरू यार। 1 घन्टा लाग्ने भयो जाम अब यहाँ। हेर्नु त जाम। उता डोजरले अब उयो गरेको गरेछ, यता जाम लाइन लागिसक्यो। पर नि अब लाग्दैछ, परबाट आएको त्यति छैन है, पूर्वबाट त्यति आएको छैन गाडीहरू, अहिले आउँछ होला। हग्ने चाहिँ को हो क्या त्यसरी? छ्या। ल अहिले चाहिँ खाना खान उत्रिरहेको छु। म चाहिँ खाना खान छोडेर यस्तो खाँदैछु। भेज खाना 200 अरे, अनि बरु यही ठिक छ। कति महँगो दिनु भनेको त खानु भए खाने, नखानु भए नखानु दिन्छ। कस्तो कस्तो हुन्छ व्यापारीहरू। खाने घर पुग्ने अब यही खाएर।
नराम्रो भएको पिरो हुँदैन, पैसा मात्रै हाल्नु पर्छ नि त।
भाग्दै भएन त पुरै रस चुसेछ। क्या खाइदिइरहेछ। खा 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 खा। यत्रो छ नि अझै फेरि।
एउटा भित्रै मरेछ यार। ल साथीहरू, म चाहिँ घर आएछु है। अब मैले मास्क लगाएर अहिले सोफीले चिन्छ कि चिन्दैन भनेर, चिन्यो भने त कुदेर आउँछ, चिनेन भने चाहिँ आउँदैन, कुद्दै कुद्दै आउँछ फेरि। ए कराउनु थाल्यो, थुनिरहेको रहेछ अनि थुनिरहेको छ त्यसलाई। त्यही गर्छ यसले, के ल्यायो भनेर। केही छैन हौ, के भयो तँलाई? केही ल्याइदिएको छैन। खुसी भएको अरे। म चाहिँ जहिले कता कता आउँदाखेरि यो के ल्याइदियो भनेर आउँछ क्या। त्यो जङ्गली भएर बसिरहनु भएको छ त हौ, एक दिन नदेखेको के हो?
अनि म जङ्गली होइन त, भर्खर जङ्गलबाट।
झन् यहाँ म चाहिँ सोफी म आउने चाहिँ कुद्दै आउँछ भन्दै आएको, थुनिबाट आएर रहेछ। यहाँ यहाँ त गर्दै थियो।
भर्खर नुहाउँदै गरेँ, तेरो त्यो नुहाएर राखेको होइन, गनाउँछ र। नुहाएर पो राखेको।
यहाँनिर घोगी छ, घोगी। मैले चाहिँ घोगी लिएर आएको उताबाट।
पकाएको?
अँ, तताउनु कि बबाल छ जस्तो लाग्छ अहिले।
कहाँबाट ल्याएको घोगी?
उता पश्चिमको।
आम्मामा।
साथीहरू, घोगी लहर भएपछि ल्याइन्छ जताबाट पनि घोगी चाहिँ है। भाउजू सुतिरहनु भएको छ क्या?
हिजो सुई लगाएको र ज्वरो आएको छ।
भोलि नि लाउनु पर्ने।
अब एकछिन।
म चाहिँ अब यिनीहरूलाई बिस्कुट दिन्छु ल। आइज आइज। चिनेन कि क्या यसले। तल म बिस्कुट दिन्छु। सोफीलाई के ल्याइदिएँ मैले? काठमाडौँबाट होइन, यो त यहीँको हो। ल उफ्री छिटो, ल छिटो छिटो। यसलाई चाहिँ जहिले यस्तो गर्नुपर्छ क्या। सिङ्गमहरू छ यहाँ त, चोर लाग्नु गाह्रो छ है, फेरि चोर्नु चाहिँ गाह्रो छ हाम्रो यहाँ फेरि। बुलडगहरू छ। खोइ कता गयो त? त्यसलाई त कहाँ पच्छ त? चिजबल ल्याइदिनु आएको थिएँ, चिजबलले मुख फोहोर हुन्छ भनेर। अहिले खान्छ यसले, मोटेले चाहिँ खान्छ नि। ल। यिनीहरूले खाँदैन क्या, उयोले मात्रै खाने, बुकुनले मात्रै। ल मोटे। लु अब यसले खान्छ बरु मजाले, यहाँले नखाने रहेछ। ल यसले खान्छ, बुकुनेले खान्छ। ल साथीहरू, म चाहिँ फ्रेस भइसकेँ होइन। अनि हजुरहरूले जो जसले यो भ्लग लास्टसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। अनि जो जसले यो भ्लग थोरै हेर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ म रेस्ट गर्छु, जिउ पनि लास्ट थाकिरहेको छ, यस्तोहरू क्या दुखिरहेको छ रात त। अनि त्यही हो, अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुनुपर्ने हुन्छ है। अनि अब भ्लग कहिले आउँछ थाहा छैन, आउनु चाहिँ आउँछ, धैर्य गर्नुहोला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।